रहेछ है।
गाह्रो छ है बाटो त यार, अलिअलि बाटो पनि लाउनु पर्ने
बाटै होला हौ यो बाटो त, के बाटो हौ, कस्तो छ त हौ।
बाटो बाटै छैन अनि। आउनु आउने रहेछ नि बाटो त यार। है
डर लाग्यो मलाई।
यो बाटो नि यसरी बाटो पुग्दै नपुग्ने रहेछ नि my
अलिकति मिस्टेकै नहुनु नहुने रहेछ अनि
lord,
mistake भयो कि अनि यो बाटो रहेछ नि त। मान्छेहरू कसरी आउँदैछ हौ साधुहोली साधुहोली कुन बाटो आइपुग्छ हौ
गाह्रो भयो त यो बाटो त।
यो बाटो त होइन, पुगिन्छ जस्तो लाग्दैन मलाई यो।
कता पुगिन्छ हौ यो बाटो यार, यो त गाह्रो भयो। हाम्रो यात्रा अब यो जङ्गल घारीमा कता हो भन्ने कुरा चाहिँ थाहा छैन। अगाडि बढ्यो है, जङ्गलै झोडी नै झोडी,
रेखा जस्तो मात्रै छ बाटो त, अनि
गाह्रो छ हौ my lord यो बाटो त।
रेखा कोरेको जस्तो है बाटो।
अमिला कुद्ने बाटो जस्तो मात्रै छ। अब यो जङ्गल झोडीमा कहाँ पस्यो होला?
तर मान्छे हिँडेरै हो यो यस्तो भएको, नहिँडी कहाँ यस्तो हुन्छ। ओके।
ओ my God यार, अब कहाँ पुगिन्छ होला नि यो बाटो।
केटाकेटीमा पिकनिक खानु आएको ठाउँ साधुहोली, साधुहोली केटाकेटीमा पिकनिक खानु आएको ठाउँ। यसो पार्क बनिँदैछ भनेको सुनेर आएको।
ल अब बाटो त दुईतिर छ, अब यो कतापट्टि हो? यतापट्टि पनि
कता हो कता।
ल गाई चरनैमा। ए हेर न कति अडेरी हो गाई पनि। ए टेर्दैन त। अलिक उता जाऊ, अलिक उता। ए नहान ल।
टेर्दैन यो। गाई चाहिँ कुद्दो रहेछ।
ओ अब कहाँ?
लु आउनु चाहिँ आइपुग्यो है,
ल ओ my God, यताबाट होइन रहेछ यार।
तर यो बाटो होइन रहेछ नि त। ल साधुहोली पारी पल्लोबाट कतै जानु पर्ने आउनु पर्ने रहेछ।
My lord, स्विमिङ आमामामा यो त अनि वाउ रहेछ नि स्विमिङ गर्ने त।
मान्छेहरूलाई त पुरै स्विमिङ रहेछ नि पेन्टीमा। यता भिडियो अफ गर्नु पर्ला जस्तो।
होइन पर्दैन। ओ my God, अनि त्यहाँ यो ठाउँको मान्छेहरूलाई त नि गर्मी नै नलाग्ने रहेछ नि त। लु हेर्नु त, स्विमिङ नेचुरल पानीमा, right,
natural
no artificial, no flavour, एकदम अर्ग्यानिक।
अर्ग्यानिक है, अर्ग्यानिक छ। घाम पनि डुब्न लागेछ मौसम। ल
गेडाहरू मात्रै कि गेडीहरू पनि छ हौ?
गेडीहरू पनि छ जस्तो छ।
गेडागेडीहरू त खोइ गेडागेडी चिनिँदैन, सबै गेडै गेडा मात्रै हो।
गेडागेडी
एक दुईजना छ होला गेडीहरू।
गेडीहरू पनि छ हौ, गेडागेडी नै हो। पानी छेपाछेप गर्दैछ।
गफ पनि अनि भित्र यति इन्ट्रेस्टिङ गफ चल्दो रहेछ।
ल साधुहोलीको
अनि यहाँ त बाइक लिएर आउने पनि होइन रहेछ नि त। अब कुन बाटो पारी पुग्नु भएको यार, समस्या भयो यो।
अब
हामी त अनि केटा केटा के वारीको वारी नै आउँछ नि।
ल साधुहोलीको।
ल साधुहोली ब्याकग्राउन्डमा एकदम नेचुरल पोन्डमा चाहिँ स्विमिङ खेलिराख्नु भएको छ जनमानसहरू चाहिँ।
यसको वरिपरिको दृश्य चाहिँ यस्तो छ है। अहिले ठ्याक्कै कति बज्यो, घडी पनि फिल्ममा त लगभग लगभग 6 बज्नु लाग्यो होला है। स्टिल एकदम उज्यालो छ र एकदम यहाँनिर चाहिँ सबैजना आएर चाहिँ स्विमिङ खेलिराख्नु भएछ। ल, अस्ति मात्रै कमल गाउँपालिका अध्यक्ष श्री हुकुमसिंह राईज्यूले चाहिँ साधुहोली भनेर चाहिँ टिकटकमा उद्घाटन गर्दै गर्नुभएको चाहिँ भिडियोहरू लाउनु भएको थियो। आज धेरै दिनपछि कस्तो छ कस्तो छ कस्तो छ भनेर चाहिँ हैन एकदम उत्सुकता जागिरहेको थियो। आज टक्कै अन the स्पटमै आएर चाहिँ यसरी हेर्न पाइयो, एकदम खुसी लागेको छ। तर एउटा कुरा यहाँनिर चाहिँ स्विमिङ खेल्नु चाहिँ एकदम मजा आउने रहेछ यो गर्मीमा। यहाँनिर धेरै जनमानसहरू चाहिँ अब स्विमिङ खेल्दै हुनुहुन्छ। यहाँ अगाडि यति मजाले स्विमिङ खेल्दै हुनुहुन्छ है। डिलमा एकदम राँगा भैँसीहरू चरिरहेछ। अझै पनि अब यो बनाउने बल्ल यसलाई मेन्टेन चल्दो रहेछ। त्यहाँ अगाडि इँटाहरू थुपारिएको छ। अनि अगाडि एउटा दोकान जस्तो पनि छ, मोबाइल दोकान। हामी चाहिँ वल्लो पाडाजुङ्गीको बाटो उत्तरपट्टि आयौँ र चाहिँ हामी वल्लैपट्टि पश्चिमपट्टिको छेउमा चाहिँ अल्झेको जस्तो छ हामी चाहिँ। अब यहाँबाट बाइक जाँदैन रहेछ पल्लोपट्टि त, हामी त जङ्गलै जङ्गल। फेरि अब धेरै लामो माथि पुगेर चाहिँ हामी क्रस गर्नुपर्ने रहेछ। यहाँ बाइक लिएर चाहिँ यसरी उभाउनु त उभाइयो जङ्गलै जङ्गल लिएर, तर अब हामी फर्केर उतै पनि जानुपर्ने अवस्था रहेछ है। एक्सिलेन्ट हान्नुपर्छ ल। आम्मामामामा, त्यही उडेर।
ए यहाँदेखि हानेको भिडियो आउनु नि बरु। तपाईँ घर चाहिँ कता?
मेरो घर दमक, दमक उहाँ पनि हो, यहाँ सीतापुरीमा पनि छ, दमकमा पनि।
दमक।
अनि साधुहरूले अनि एकदम बनिनै बाँकी रहेछ नि त।
अब पक्लै अझै मजाले बनिनै बाँकी छ क्या यो। यता यता बाँकी छ, यता मेरो त उयो माथि हो।
अनि नानीको घर चाहिँ कता हो? यता चुलाचुली? कति नम्बर? 1 नम्बर, 3 नम्बर?
मेरो त उयो त हो घर, उयो माथि।
आम्मामामा, अनि गर्मी नै नलाग्ने रहेछ नि त।
लाग्दैन म त बिहान 8 बजीदेखि आएको, अहिलेसम्म खेलेको छु।
टाइम पायो स्विमिङ खेल्नु आयो होइन? खेलेको खेलेकै, अनि रोगै लाग्दैन नि यस्तो हो नि त।
अँ नन्नै छ।
स्टामिना बनिन्छ, स्विमिङ जतिको एक्सर्साइज केही पनि हुन्न बिहानदेखि।
अँ बिहानदेखि नन्न हान्छु।
अब घरमा पुगेपछि चाहिँ फेरि गर्मी अप अप होइन? घरमा पुगेपछि त अनि सानो अब त्यो त पुरै आगोमा के अरे हाम फालेको जतिको हुन्छ होला नि अब यहाँ चिसोमा खेल्दा खेल्दा। बिहानदेखि नै हो।
म त बिहानदेखि नन्नसम्म।
ए ल,
आजै जानु मन लागेको छैन, अझै खेल्नु मन, अझै गर्मी भयो कि।
अझै बिहानदेखि कति बजीदेखि?
8 बजीदेखि होइन, बिहान अझै कम मुनि 7 बजीदेखि आएको।
8 बजीदेखि, 7 बजीदेखि
एकजना त खेलेर गइहाल्यो।
खाना खायो आयो फेरि पसिहाल्यो। राइट, कति मजा आउँछ होला यहाँ त। अनि आम्मामामा, हाम फालेकोमा यहाँबाट पनि
ऊ यहाँ बनाउनु न हाम फालेको चाहिँ बरु भ्याउँदैन यहाँदेखि, म हाम फाल्छु त्यहाँदेखि,
यसो जुम गरेको हान्दा हुन्छ नि, जुम गरेर।
बगाउनु पनि हानिदिन्छु परदेखि।
ल ल ल ल ल, म यहाँ जुम गरेर एकदम। ल, यहाँ हाम्रो आउँदैछ आउँदैछ। ल, साधुहोली आएर चाहिँ कस्तो लागिरहेछ? एकदम राम्रो छ है। यो गर्मीमा स्विमिङ खेल्नु पायो भने चाहिँ एकदम दामी हुन्थ्यो होला।
स्विमिङ खेल्नु
उयो नानी त कति 8 बजी आएको अरे।
बिहानको 8 बजी।
घर उतै अरे होइन, यहीँ पल्लो पारी अरे घर। 8 बजीदेखि घरै गएको छुइनँ भन्दै त। अनि मैले भनेको अब बेलुका घर गएपछि चाहिँ आगोमा हाम फालेको जस्तो हुन्छ होला त्यसो भने, चिसोमा पौडी खेल्दा खेल्दा भने।
हामी यस्तो आउनु पर्थेछ, अलिक माथि गएर अनि ऊ त्यहाँ आउने बाटो छ अरे नि घुमेर।
खोइ ए यहाँ गएर
हामी त अब त्यताबाट नघुमे हुँदैन।
त्यतै जानु पऱ्यो नि।
तपाईँ पुगेर आउनुहुन्छ कि म यसो जाँदै गरौँ कि?
ल ल ल, म पुगेर आउँछु। यहाँ ए जम्प गरेको भिडियो बनाइदिनु अरे खै यहाँ।
ए भाइको ल गएको भाइ होइन, स्टप गर्नु न अनि ठ्याक्कै जम्प गरेको गरिदिनु
होइन, यी कन्टिन्यू हुँदैछ नि त यहाँ,
एकछिन उ गर्नु न।
होइन कन्टिन्यू।
त्यहाँ त अनि
ल रेडी है, कमान्डो जम्प हुनु रेडी छ। यहाँनिर येलो टी सर्ट लाउने भाइले चाहिँ अब यहाँनिर हाम्रो स्टन्ट देखाउँदै हुनुहुन्छ स्विमिङ पुलमाथि। ल आमामामामा, मलाई चाहिँ एकदम चाइल्डहुडको याद आयो है।
लो
हामी पनि यसरी नै जम्प गर्थ्यौँ पहिला,
बचपनको याद आ।
बचपनको याद आयो नि मलाई त। पुरै भ्यागुते जम्प भन्छ क्या यसलाई चाहिँ।
अब फेरि तपाईँ पनि आउनुहुने होला नि त
ए अब आउनुपर्छ,
एक दिन बिहानको 8 बजीदेखि बेलुकाको 8 बजीसम्म।
चिलाउने लगेर गइन्छ कि अनि।
आँट आउँदैन है अब त, बिना केटाकेटीमा पो आँट आउँछ।
साइको परिहाल्छ नि अलिकति चिलाउनु थाल्यो भने अनि फेरि यो खालको।
हान्नु आँट यत्रो बालुवा र माटो उठाएर हानु देख्नुभयो? ल एउटा जोडी चाहिँ रहेछ
ए
बोकेर सँगै अङ्गुला मारेर बसिरहने देख्नुभयो है?
गेडीहरू कि गेडागेडी
अँ जोडा
भनेर चाहिँ केटाकेटी भनेको है मैले चाहिँ। अलिक पङ्की भाषामा चाहिँ केटाकेटीलाई चाहिँ गेडागेडी भन्छ। के लेख्यो यसो आयोजना अनुसूची आयोजना सूचना पार्टी अरे। आयोजनाको नाम श्री साधुहोली सिमसार क्षेत्र पर्यटन निर्माण स्तर उन्नति तथा क्षमता विकासका कार्यक्रमहरू। ठेगाना कमलगाउपालिका-५ नै पो पर्दो रहेछ त हौ यो है। उसको नाम अरे श्री साधुहोली सिमसार क्षेत्रमा पर्यटन निर्माण स्तर उन्नति तथा क्षमता विकास कार्यक्रम उपभोक्ता समिति।
खै
उद्देश्य गन्तव्य निर्माण आयोजना स्वीकृत निकाय कमलगाउपालिका आयोजक कुल लागत अनुमान रकम सायद एकाइन दाइन सैकडा हजार 10,000 लाख 10 लाख 5 लाख 50,000को रहेछ। दिगो पर्यटन परियोजना 2,50,000 आएको रहेछ। कमलगाउपालिका रु 2,50,000 सहयोग रहेछ त्यहाँबाट। उपभोक्ताबाट रु 50,000।
उता घुमाउँ न साधुहरूले पुरा यहाँ हावा ज्यादा गर्मी भएर हावा खानु आएको होइन। खलेन्जोमा यस्तो
तर होलीमा पनि तातोले पोली भइरहेको छ होइन, खासै शीतल छैन होइन।
आज ज्यादै गर्मी छैन।
पौडी खेल्नेहरूलाई चाहिँ शीतलै भइरहेको छ यता,
अब त साधुहोली लेखेको टक्कै हिँड्दै हिँड्छु होइन टर्टल साधुहोली लेखेको यहाँ
र यसरी घुम्नेहरूलाई चाहिँ छैन है शीतल। ल
यहाँ हाम्रो
यो लोगो चाहिँ एकदम फेमस छ है।
जुनै ठाउँको नि त होइन।
I love Chandragiri देखेको सबैभन्दा पहिला, त्यहाँदेखि I love Kanyam, अहिले अब I love Sadhuholi. भाइहरू चाहिँ कताबाट लोकल? स्विमिङ खेला भएन? एउटा नानीले भन्दै थियो 8 बजीदेखि आएको अहिलेसम्म खेल्दैछु भनेर। अब गर्मी त छलिन्छ, एकछिन घरमा पुगेपछि त आगोमा हाम फालेको जस्तै हुन्छ होला है फेरि। दिनभरि अन्त खेलिन्जेल मात्रै होला। तर चाहिँ बगुवा रहेछ कि, बगुवामा त त्यति साह्रो के अरे पानी नराम्रो हुँदैन है। ला लो पानीले त अब
ऊ त्यो तिर्पल ओढाएको रहेछ अनि कहाँ भाग्नु अब?
ल एकछिन आइसक्यो नि उता चालै नदिकन थाहै नदिकन आइसक्यो पानी। पानी आइसक्यो है, भाग्रै भाग हुनु आँट्यो अब हामी चाहिँ। भाग्ने ठाउँ पनि छैन र हामीलाई त भेटाइहाल्यो नि पानीले, अब कता भाग्नु? ल हुन्छ भाइ, अब एकछिन हामी गर्मी छल्नु आएको भिजेरै जानु पर्ला जस्तो छ। ए हो, अनि थाहै नदिई आइपुग्यो त पानी त।
आज त सकेर पानी पिउँदा
मैले पहिले एक बोरा बोरा माछा घोगी निकालेको, एक बोरा।
हो र, घोङ्गी चाहिँ एकदम राम्रो हुन्छ कि? कतिखेरको घोङ्गी चाहिँ खानु मिल्छ? एउटा त बच्चै बच्चा हुँदो रहेछ नि त एक सिजनको त, यतिखेरको चाहिँ है।
खानै नमिल्ने खालको क्या, किरिक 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 हुँदो रहेछ।
अन्डैसँग हुन्छ नि त।
त्यो चाहिँ अन्डा हो।
नयाँ
ए
नयाँ चिज त एक दुईवटा त थियो, अघि नै पो सक्यो।
कति भयो यो सुरु भएको चाहिँ बहिनी?
यो एक महिना जति भयो यो बनेको चाहिँ।
एक महिना जति?
यो दोकानहरू ल्याउनु थालेको, कसै कसैले हप्ता दिन भयो, कसै कसैले 8-9 दिन त्यस्तो।
ए ए अब डेली चल्छ यो।
अब
अब दसैँसम्म चाहिँ जे होस् गर्मी नै हुन्छ थाहा छ।
हजुर,
दसैँपछि चाहिँ जाडोमा चाहिँ अलिअलि हुन्छ कि।
त्यस्तै आज मलाई जाँड खानु मन लाग्यो।
भातीको तर त्यो त पाउँछ जाँड।
तितो अम्मै टाउको
अँ, टाउको दुखाउँछ।
तितो छिप्पिएको कि के भएको त्यो?
अँ अँ, छिप छिप छिपेको यो टाउको उपर दुखाउँछ।
टाउको दुखाउँछ है।
तर तितो मात्रै होला नि, अमिलो चाहिँ होइन होला नि त।
अमिलो अमिलो खाइन।
हजुर, त्यस्तो
साउनको महिना है, वर्षा कतिखेर हुन्छ थाहै छैन।
मोटरहरू नहाली
अहिले पानी पर्छ भनेर कसैलाई थाहा थियो है? सिग्नलै नदिकन आइपुग्यो पानी।
यो मोदीले पनि के के गर्छ।
के के गर्छ गर्छ मोदीले भनेपछि इन्डियादेखि पठाएको रहेछ यो पानी। जस अनुमान।
लडाउन भन्दा भन्दै लडाउनु।
ल
चेली भन के भएन।
साधुहरूले भर्खर अब बिस्तार हुँदैछ यहाँनिर चाहिँ। तपाईँहरू गर्मी छल्नुको लागि यहाँ पौडी खेल्नु पनि आउनु सक्नुहुन्छ। यहाँ पर नेचुरल स्विमिङ पुल छ है यो अगाडिपट्टि। विशेष तपाईँहरूले आउँदाखेरि स्विमिङ सुट पनि लिएर आउनु नभुल्नु होला होइन। त्यहाँदेखि झ्याम्की झ्याम पौडी खेलेर चाहिँ गर्मीलाई छल्नु सक्नुहुन्छ। अनि यता त्यहाँदेखि सट्टै स्विमिङ खेलेर निक्लेपछि चाहिँ यहाँनिर सट्टै एभ्रिथिङ पाउँछ है। यहाँनिर सिमलीको जुस अनि के के पाउँछ भने सबै ल्याउने कोसिस गर्नुहोस् है।
हजुर,
पानीपुरी अनि चटपटे निगार सबै पाउँछ।
निगा
अनर चाहिँ उहाँ हुनुहुन्छ बहिनी, लु हेर्नुहोस् है। यता बहिनी पनि खोइ हो र।
अब देखाउनु पर्दैन। पानी चटपटे
मैले यहाँ बहिनीहरूलाई अलिकति उयो पनि दिएको छु, टिप्स पनि। यो अब ट्रान्सपोर्टेसन चाहिँ यस्तो हुनुपर्छ भनेर मैले यहाँनिर टक्कै मैले बताएको छु है बहिनीहरूलाई। अब अर्कोचोटि आउँदा टक्कै सर्ट है सामानहरू यहाँनिर स्टोरेज सेलिङ।
हुन्छ भाइ, हुन्छ।
पानी जोड्नुहोस् त, कति कति हो पुगेन भने यता।
अनि हाम्रो यो डग पनि तपाईँहरूकै हो?
यो हजुर हामीसँगै आउँछ यो।
ए गाउँकै।
हजुर,
पानी यो चटपटे तिनवटा।
ल
पानी 30, चटपटे 30।
पानी पनि चट्टै शीतल बनाउने पानी आयो है,
चटपटे कतिको? 50को।
उयो पनि भएन होइन,
80 90।
कि योसँग
पानीमा भिज्नु पनि परेन, शीतल पो बनाइदिइराखेको छ।
हो नि त।
अनि तपाईँहरू चाहिँ अनि दुईजनाले के पार्टनरसिप कि साइनोमा केही पर्नु भयो?
होइन, दिदी बहिनी नै पनि हो। दिदी बहिनी भन्दा छिमेकी दिदी बहिनी।
छिमेकी दुईजनाले सँगै दोकान ल्याउनु भएको एउटै ठेलामा?
हजुर, पार्टनरै हो हामी।
ए लु बढाउनु पऱ्यो है पार्टनर भने त।
बढाउनु चाहिँ पर्ने, अलिक मेलो मेसो नै केही अलिक थाहा नपाएर सिक्दैछौँ भर्खरै।
हजुर। अब विशेष बिक्ने भनेको चुरोट, भोला, प्याजी, त्यहाँदेखि अन्डा फ्राई गरेको, अझै अब भ्याइन्छ भने त त्यो सजिलो चाहिँ त्यो हो।
हजुर, त्यस्तो पनि
मोमो बनाउनु त अलिक झ्याउ नै हुन्छ।
गाह्रै झ्याउ छ कि त मोमै मात्रै गर्नुभयो।
अन्डा चाहिँ
खै के खाउँ अब? चुरोट दिनु नि एउटा। के हो यो?
चुरोट त छैन,
एउटा खुकुरी दिनु नि।
छैन हौ, सकिरहेछ।
ए तेरिका जतिखेर पनि सिकाराइट मात्रै देखाउँछ।
सखुवाको अझै सखुवाको काठ लगायो भने त हेभी हुन्छ, तर अलिक गह्रौँ हुन्छ। रडै बिछ्याउनु भयो भने हुने रहेछ मुनि।
अब खोइ भाइ, कोसिस चाहिँ गर्नु पर्ला अलिक मर्मत गर्ने भनेर।
अब
यहाँनिर खै कहिले हो कहिले हो यो जाने नि अब। अब जाने
हाम्रो पल्लो साउनी आउनुभयो।
हुन्छ,
पल्लो साउनी कटेजको
पल्लो साउनी
पल्लो साउनी पल्लो साउनी।
फेरि भाइ बहिनीहरू
त्यस्तो त होइन ल।
लाइटको, ए लाइट पो छैन रहेछ त मेन त यहाँ त।
अहिले बल्छ नि।
सोलरवाला रहेछ है।
हजुर,
ल
सोलर कि पक्कै लाइटको हो यो? सोलर रहेछ।
पूजा आन्टी र हाम्रो बसन्ती आन्टी पनि लाग्नुभयो।
अब अलिक दिन बानी गर्नु।
यता ठेल्नु सघाउनु न भाइ पनि। उता तपाईँको गाडीलाई
उता अगाडि जानु ल।
त्यहाँ ठोक्यो भने त म त नयाँ किन्नु लाउँछु नि।
बाटैमा राख्नु पर्यो त।
बेग बेग बेग
नयाँ सिक्दै हुनुहुन्छ ठेला चलाउनु पनि, नयाँ व्यापारमा यस्तै हो, गाह्रै पर्छ।
के गर्नु, दुईजना पीडित छ, छैन घरमा दुईजनाकै, अनि अगाडि जानै पर्यो नि।
ए कमाउनु जानुभएछ क्या हो? ल केटाकेटीहरू 7 बजिसक्यो है, स्विमिङ खेलेको खेलेकै गर्मीमा यही ठिक छ है। साधुहोली एकदम बगुवा पानी, सायद यो पानीमा लुतो लातो चाहिँ निक्लिने काम हुँदैन होला, किनभने यो बगुवा रहेछ कि पानी, माथिबाट सानो खोला बगेर आएको छ, खोला त होइन सानो कुलो जस्तो बगेर आएको छ, यहाँ आएर डम्पिङ छ है। अनि यसरी डम्पिङ भएर चाहिँ केटाकेटीहरू मजाले स्विमिङ खेल्दैछन्। त्यहाँ अगाडि पनि गर्मी छ। एउटा नानीले भन्दै थियो है, 8 बजीदेखि आएको अरे बेलुकाको यो जम्प गर्ने नानीले। आमामामा जम्प त राम्रो छ है,